उमेरमा चाहिँ मभन्दा सँगै पढे लेखे, सँगै केटाकेटीदेखि हामी पौडी खेल्यो, गुलेली खेल्यो, गुच्चे खेल्यो, साथी थाहा हुँदैन।
हो ल, कट्टु देखेको साथी हो त्यसो भए, कट्टु देखेको साथी।
कट्टु हामी कट्टु पनि हामी फेरि फेरि लान्थ्यौँ, उसको कट्टु म लान्थेँ, मेरो कट्टु लान्थ्यो।
गाइस चौचा त्यसो भए म छु तर नराम्रो रे। त्यस्तो भन्नु खोजेको होइन मैले, राम्रो नराम्रो त्यो जज गरेको पनि होइन कि मलाई त्यो फेस डज not matter.
कुरा सुरा मिलाएपछि नम्बर दिनु पऱ्यो यसो न तिमीले।
मैले नम्बर दिनु 100 कल गर्नु भने मेरो मामाले उठाउँछन् कि भान्जीको नम्बर के अरे भान्जीलाई कल दिनु न भनेर भन्नु ल।
नाटक बढी भएपछि यही हो क्या, भन न मन पऱ्यो भने भन्न पऱ्यो, यसो पुरा दिनु हजुर अगाडि यसो के छ र बरु दया लाग्ला।
ए यहाँ कहाँ नम्बर दिने कुरा गरेको अहिले सबैले नम्बर राख्छन् भनेको।
सेवा गरे सेवा गरे मिलाइदिन्छु। के छ
ठिक छ, 2 लाख ऋण छ तिर्दिनु न।
फोन गरेर सोधिदिउँ ल, मन के गरेर नम्बरमा माग्यो फोन गरेर सोधिदिउँ।
ए ल ल, अनि के लाइभमै नम्बर दिनु हुने?
लाइभमा होइन प्राइभेटमा मेसेज गर्दैन के बताउने।
गाइस कसैलाई के भन्नु छ? अब रिज डार्लिङको लप्पर्ला जस्तो लाग्यो है गाइजहरू।
अनि भन्यो के भन्नु म उसलाई, विराट ठकुरी के भन्यो?
लप्पर ए नदेखेको टाउको दुखाउनु हुँदैन। ह्यान्डसम केटा पटाउनु भयो भने साँच्ची भनेको केटी पछि लागेर हराइरहनुहुन्छ हौ।
राम्रो सोच
तस्बिर ए
राम्रो सोच दुईटाको जोडी चाहिँ।
नै रविसँग पनि भिडियो रहेछ होइन? रवि
रविचन्द ठकुरीको भाइ हो।
हो, रविमा लास्ट खतरा लाग्छ नि।
रविचन्द ठकुरीकै भाइ हो क्या, कान्छे भाइ हो।
हो र,
हो र होइन हो। अनि कस्तो यार म भेटेको छु यार, तिमी विश्वासै गर्दैन यार।
मलाई नि एटलिस्ट त्यो त्यस्तो नराम्रो तरिकाले भन्नु खोजेको होइन, जस अब जसलाई पनि मन हुन्छ अभियसली होइन, त्यस अलि सेलिब्रिटी टाइपको मान्छेहरूसँग जो पनि फोटो खिच्न मन पराउँछन् होइन, मलाई नि भिडियो बनाउनु मन छ। तर रवि मसँग फ्रेन्ड हुनुहुन्छ।
म एकछिन।
गाइस चल्ता रवि चाहिँ
रवि चाहिँ दाइ ऊ चाहिँ भाइ हो क्या।
मतलब दुईवटा छोरा न एउटा, ए दुईवटा छोरा न अरू, मतलब दुईवटा छोरा न अरू पनि छन् भन्नु खोजेको हामी।
अब आइन मलाई त सबै थाहा छैन, डिटेल त मलाई कहाँ थाहा, डिटेल मलाई कहाँ थाहा हुन्छ यार,
ए थाहा भइहाल्छ नि झुट बोल्ने।
सबै भन्नै पर्छ भने र।
ए सबै भन्नुपर्छ भन्ने छ र?
तिमी उसैलाई सोध्नु नि,
अब कसरी सोध्नु न, फ्रेन्ड हुनु न केही न केही, अब कहाँबाट सोध्नु मैले? कि रविको लाइफमा गएर सोध्नु?
अब न भन्नु रविचन्द ठकुरीलाई सोध्नु भन्नु तपाईँको भाइ लास्ट मन पऱ्यो के छ जेठानी भन्ने भन्नु नि।
आमा नि कसैलाई के भन्नु चाहिँ गाइज, अब रिज डार्लिङको लप्पर्ला है अब। Guys double tap. Oh no, oh no.
होइन
Like यो के को फोटो हो? के फेसबुकको फोटो हो?
ठुलो हाम्रो दाजुभाइको भेट भएको
ए अनि एक्लै एक्लै भेट दिने अनि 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 चाकु यस्तो के गरेको? पर्छ पर्छ लप्पर जस्तो लाग्यो गाइज, डबल ट्याप गर्नु न।
भन्नु नि रवि दाइसँग कुरा गरेर दाइ तपाईँको त्यो धीराज बम ठकुरी भन्ने मन पऱ्यो तपाईँले, म आर्थिक भन्छु भन्नु।
रविलाई म कसरी दाई भन्नु यार, क्रसलाई म कसरी दाई भन्नु?
ठुलो सानो दाइलाई जोडिदिउँ,
कसलाई?
रविचन्द ठकुरी दादालाई जोडेर कुरा गर्न लगाइदिउँ।
बिचरा बिल्ला हुन्छ यो मेरो।
बिचरा धीराजले मन पराएर यहाँ पुरा कस्तो गर्दैछ, यहाँ कस्तो कमेन्ट गर्दैछ।
रुन त रुएन नि होइन, तर रवि पहिलादेखि
भिडियो बनाउन पठाइदिनु राजा अरे। रविचन्द ठकुरी दादासँग भिडियो बनाउनु मन छ?
अभियसली भइहाल्छ नि यहाँ हुँदैन त्यत्रो सेलिब्रेटी मान्छेसँग। म पनि रवि सेलिब्रेटी।
हो त्यसो धीराज ठकुरीलाई साथी बनाऊ, उसले मेसेज गरेर नम्बर माग अनि गएर भेट्दा हुन्छ, म भनिदिन्छु। स्पोन्सर मैले हानिदिन्छु।
गाइजहरू कसले के भन्नु छ?
धीराज ठकुरी उता गएर कमेन्ट गरेर मेम्बरसिप हानिदियो,
देखेँ मैले आइडी देखेँ।
साथी बनाऊ। त्यसलाई फलो गऱ्यो, फलो गऱ्यो,
मसँग होइन सेलिब्रेटीको भाइ अब फलो ब्याक दिँदैन होला।
फलो ब्याक दिएन भने त अनि धीराजको हातमा भाँची फालिदिइहाल्छ नि, चिन्ता नगर न।
अनि अरू कहाँ हो अहिले?
ऊ काठमाडौँमै छ क्या अहिले, ऊ एलआइडीमै होला सायद।
र तर यस्तो हो कि एलओडी मलाई होइन अस्ति नै गएको थिएँ कि लाई रकी लकी लकी लामा कि के भन्ने छ नि त्यहाँनिर एलओडीको यतापट्टि त्यसको त्यस्तै त्यहाँनिर दाइहरूले काम गर्थ्यो कि, अनि हामी त्यहाँनिर गएको बेलामा एलओडी गएको थियौँ कि फर्स्ट टाइम गएको मातेर है, तर त्यति धेरै मातेको थिएन क्या, गीत पनि मनै परेन हौ मलाई, त्यहाँको सँगै मन परेन।
रकी
नबुझ्ने नबुझ्ने न कहिले नसुनेको टाइपको, त्यही पनि गएर खाएको तालमा चाहिँ नाचिरहेको थियो, जोस भाइरल भएको थियो भिडियो।
को रकी भन्ने को फेरि रकी नाम फर्स्ट टाइम सुने मैले। लक्की होला, लक्की लक्की लामा
लक्की लामा, लक्की लामा भने के के लक्की भन्ने भयो।
रकी होइन, लक्की तामाङलाई म योभन्दा जमानादेखि चिन्छु, उसलाई म जमानामा गिफ्ट हाने मान्छे हो।
मसँग नि फेसबुकमा नि फेरि साथी छ कि होइन, जस्ट अनि मलाई थाहा थिएन।
फेसबुकमा साथी थियो पहिला, अहिले छैन। तामाङ गीत सुन्दैन होला नि, तिमी बुझ्दैन होला नि त,
उसको छोरी पनि छ है, बच्चा बच्चा।
त्यस्तो सबै थाहा छैन। यिनीहरूको साथीहरू धीराजहरूको साथी नै होला सायद, भाइहरू होला धीराजको। धीराजलाई कन्ट्याक्ट गर, मेसेज गर न, मेसेज गर अनि यसो भेटघाट गर न। अनि रविसन ठकुरी दादासँग टक्क गएर भेटसेट गरेर अनि भिडियो बनाउन यसो के भएर भन्नु, सिधै जेठाजु भन्नु क्या, के चोटियो त तपाईँको भाइ मेरो Boyfriend Rajbam ठकुरीको I'm already girlfriend भन्ने सिधै त्यो कुरा गरेपछि नि तिम्रो फेरि घुमाएर
हाई मोहन, welcome. होला हाई काली, हेलो।
म त यहाँ हाँस्दैछु यहाँ धीराजले
के अरे अब कसरी भन्नु क्रसलाई, क्रस फायरलाई मैले कसरी भन्नु कि अब यस्तो भनेर।
पुरा हाँसिरहेको छ। कस्तो अब भाइ पट्याएपछि त अनि के भयो त, हेर
ला फेरि अब भाइसँग बोल्दा बोल्दै दाइ मन पर्ला जिस्केको है फेरि, त्यस्तो होइन। यस्तो कहाँ
हेर यहाँ हाँस्दैछ, यहाँ हेर, त्यहाँ हेर, हेर धीराज ठकुरी हाँसिरहेको छ त्यहाँ हेर।
अब बे गरौँ रे मलाई त, लौ न जा साइड लाग। अब यहाँ दिदीको लप्पनी बेला भइसक्यो, ए लप्पर्न लागिसक्यो। हेलो बिरु, welcome, नमस्ते। अनि अरू कति हाँसेको रे? धेरै नहाँस्दा गाला चौरी पर्दा छिटै भन्नु न।
धीराज के छ अनि कुरो? इन्टरभ्यूमा गाइस सबैजना टेरो पनि आठ झार्नु पऱ्यो, लौ न गाइस यार हो न सबैजना। हजुर हजुर
आउनु न हौ, तिमी लास्ट मनपर्छ के अरे? अब लौ, अब मन परेर के गर्नु यार, मन परेको सबै कुरा पाउँछ भन्ने छैन नि, जो नि
तामाङ छोरो बुझाउँछु त्यहाँ सबैजना ट्याटो गरौँ है।
नबुझाउनु नबजाउनु, यतिकै बोल्नु अल्छी लाग्छ कि।
धीराज पुरा तारिफ सुन्न मन छ नि त उसलाई नि। अब रविजन ठकुरीको बुहारी बन्न मन लागिरहेछ।
त्यस्तो मन त लागेको छैन, कसरी लाग्छ भन्नु न, क्रसको बुहारी हुनु अब म।
अनि
अनि
ओइ धीराजे पुरा मुटु गद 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 हाँसिरह होला, खुट्टा भुइँमा छैन होला तोर्पेको होइन।
मतलब उनीहरू रवि र ऊ सँगै छ कि अहिले नि?
सँगै हो क्या, सँगै सुत्छन् यिनीहरू।
ला अहिले फेरि यहाँनिर बोलेको देखेर फेरि दुईजना नै हाँस्दै बसिरह होला रे।
रवि दादा त लाइभ हुन्छ नि त, हाँस्दै पुरा घात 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 हाँस्दा खुट्टा भइरहेको छैन।
अर्को आइडीबाट लाइभमा हुनुहुन्छ?
धीराजको आइडी छुट्टै हो, उसको रविचन्द ठकुरी दादाको आइडी छुट्टै, उसको भाइ हो क्या ऊ चाहिँ धीराज बम ठकुरी भने।
हुन त हो कि रवि चाहिँ अर्को आइडीबाट लाइभमा छन् हो भनेको क्या।
अरू नयाँ आइडी छ दादाको।
है म अलि धेरै फलोवर्स भएको आइडीमा चाहिँ फ्रेन्ड।
ए अर्को 1 लाख कति छ फलोवर्स, त्यसमा दाइ लाइभ हुन्छ, ठुलो आइडीबाट लाइभ बस्नु न। अलरेडी त्यहाँ पैसा धेरै भएर त्यो आइडीको अलिकति प्रब्लम छ अरे, सानो आइडी आउँछ।
गाइस डबल ट्याप गर्नु सबजना।
बुहारी बन्दा त फेरि खुट्टा भइमा छैन होला नि।
B2G double tap गरिदिएको हो। जे पाए।
नेपाली टिकटक होस्टमा सबैभन्दा मनपर्ने को हो? नेपाली टिकटक होस्टमा सबैभन्दा मनपर्ने को हो?
म रवि थाहा अनि अरू को को म त्यति धेरै कसैको पनि हेर्दैन क्या। ह्यान्डसम ह्यान्डसम
अब यो धीराज बम ठकुरी हेर्नु, के थाहा छ खालि यसले धीराज काम के जिम, खालि जिममा मात्रै, उसले जिम मात्रै, जिममा कहीँ लाइफ बस्छ, पुरा बडी बनाउँछ, बडी खतरा छ नि धीराजको।
फोक्से ज्यान।
यो जिम गर्नेहरूको बडी मात्रै ठुलो हुन्छ कि अरू पनि ठुलो हुन्छ?
सोध्नु त धीरजलाई।
नथाहा भएको कुरा के
गाइस डबल ट्याप।
सोध्नु नि ल, सोधेर भन्नु ल मलाई।
तपाईँले सोध्नु नि तपाईँको भाइ।
तिम्रो बुढालाई सोध न। सबै सानो हुन्छ राजाहरू।
Don't say bad गाइजहरू। यस्तो हो कि होइन?
गाइस फेरि सानो भएर फेरि बिचरा डार्लिङलाई अलिकति नपुगेपछि फेरि ए काम रहेन च्याट भन्ला नि फेरि।
ए भगवान्, के बोलेको यस्तो कुरा, त्यस्तो नि बोल्ने हो? लाइक त्यो पर्सनली आफ्नो ठाउँमा छ कि अब होइन, तर यस्तो लाइफमा चाहिँ भन्नु।
त्यही पनि भन्दैन।
बिरो हाँसेको धेरै हाँस्ने होइन है, हाँस्ने होइन गाइस। यस्तो मुखो दिन्छु यहाँ। कुन क्लबको पिआर हो रे? म एलओडीको पिआर हो। यस्तो हो कि गाइजहरू, म क्लब
त्यसो भए आजदेखि रविचन्द ठकुरीको बुहारी, अब दादाको बुहारी फाइनली गाएछ है। कङ्ग्रेचुलेसन हाम्रो धीराज ठकुरीलाई।
ल न
म पनि अब भाउजू भन्नु पर्ला यार। किरण दाई welcome दाई, नमस्ते दाई।
भाउजू
आठ पनि झार्नुपर्छ यार।
पिआर हो र अरे। नै यस्तो हो, म तर क्लब जान्छु, तर क्लब जानु मतलब यस्तो हो कि म क्लबमा काम गर्छु नै भन्ने चाहिँ हुँदैन कि गाइजहरू, बुझ्यौ नि? मैले मेरो क्लबको भिडियो हाल्दाखेरि पनि
अब कुरा गर्नु, कुरा मन पराइहाल्यो, माग्ने अरे यताउता मागेर बिहा गर्छु भन्दैछ। दसैँमा अब हानिदिनु पऱ्यो बाजा बजाएर। अहिले यदि तिमीले धीराजले तिमीलाई बिहे गर्न खोज्यौ भने बिहे गर्छौ कि नै?
Sparrow welcome. तर हेर्नु न, यसलाई म क्लब यस्तो हो कि दसैँमा बोका धेरै न क्लब यस्तो हो, क्लब त मलाई क्लबमा गएर त डिजेहरूसँग म डिजे भन्नाले अब डिजे सङहरू त्यस्तो गरेर गीत बज्ने बित्तिकै अलिक नाचौँ नाचौँ खालको लाग्छ नि त। अन्त गएर छुट्टै अर्कै रमाइलो हुन्थ्यो नि त। अब केटाहरूसँग गएर चाहिँ म बोल्दै बोल्दैन क्लबमा गएर कहिले केटाहरूसँग बोल्दै बोल्दैन। यदि चिनेको छ भने कुनै कुनै अब टिकटकमा देखेको हुन्छ नि कुनैले, उनीहरू टिकटकमा देख्नेहरूले चाहिँ अब बोल्यो भने लाइक मैले तपाईँलाई टिकटकमा देखाएको थिएँ, फेसबुकमा देखाएको थिएँ भनेर भन्यो भने चाहिँ नर्मली बोलिदिन्छु त्यो अलिअलि त्यति हो, त्यसपछि बोल्दैन कि होइन। अरू चाहिँ त्यस्तो के के नराम्रो भन्छन् भनेको म क्लबमा जानु थाहा हुन्छ नि त।
अरूले
अब
26 नम्बर चप्पलले, 42 नम्बर चप्पलले अनि छापुस्ने हान्नुपर्छ गालामा।
नै मैले मेरो क्लबको भिडियोमा पनि क्याप्सन लेखाएको छ होला, हेर त गएर गाइजहरू। अझ होइन, एउटा मेरो फेक आइडी बनाएको अरे कि एउटा केटाले, म युनिक क्लबमा गएर हुन्छ नि त, अनि युनिक क्लब जब चाहिँ युनिक क्लब रे क्या, अझ बायोमा लेखेको कि म क्लबमा जान्छु कि मेरो नाम चाहिँ होइन नि त।
अब सोच कि अब तिमी धीराजलाई तिमी पट्याउ हेर, तिमीलाई फाइदा पनि हुन्छ, खान्छ मन छ, जोडी पनि सुहाउँछ।
मैले पटाउनु, मैले पटाउनु, मैले पटाउनु।
अनि धीराजले तिमीलाई पटाउँछ होला त नि।
दुईजनाले पटाउँदैन, चुप लागेर
नम्बर देऊ, हाई भन, मेसेज गर, नम्बर सम्बर माग। धीराज चाहिँ अब खुट्टा भुइँमा छैन होला, तर खुट्टा उचाल्दै होला।
खुट्टा काँधमा होला है बिचरा। गाइस डबल ट्याप गर्नु र सबैजना। गाइज मैले पोस्ट गरेको सबै भिडियो लाइक गरेर आउँछ सबैजना। यस्तो काम गर त अब लपट लगाइसक्यो रिजुको, तिमीहरू नरुवा के
धीराजले मन पराएर होला, विन पनि नझारिदिएको त एकजनाले।
होला होला। एफपीको फ्यान टिकटकमा देखेर हो र प्रकाश, thank you ल।
सबैजना टेलिग्राममै।
आउँदैन हौ,